त्यस प्रदेशको जनताको के धारणा छ त्यो यहाँहरूले देख्नुभएको छ। म आग्रह गर्न चाहन्छु, हामी सबै देशलाई माया गर्छौँ, देशलाई माया गरौँ। सानातिना कुराहरूमा अल्झिएर देशलाई नोक्सान पर्ने अभिव्यक्ति वा व्यवहार नगर्नु हाम्रो आग्रह त्यो। किन संसदमा आएर छलफल गर्न नदिने भनेर संविधानले नै कतिपय कुराहरूलाई निषेध गरेको छ संसदमा आउन। सत्ता पक्षले उन्मादमा संविधानको पालना गरेन भने पनि हामीले संविधानको पालना गर्न सत्ता पक्षलाई सम्झाउनुपर्छ। सार्वभौम सत्ताको सम्बन्धमा, देशको राष्ट्रको सार्वभौम सत्ताको सम्बन्धमा, स्वाधीनताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा यदि कुनै प्रस्ताव आउँछ भने अथवा त्यो सोझै आउनुपर्छ भन्ने केही छैन, त्यो अहिले तत्कालै देखिने गरी आउनुपर्छ भन्ने केही छैन, त्यसका उद्देश्यहरू त्यससँग सम्बन्धित छन् भने त्यो छलफल योग्य हुँदैन। हामीले भोटै हालेर विभिन्न देशहरूको भविष्य अस्तित्व के भएको छ भन्ने कुरा देखेका छौँ इतिहासमा। भोटै हालेर पनि धेरै कुराहरू, छलफलै गरेर पनि धेरै कुरा बिग्रिन सक्छन्। त्यसकारण केही केही कुराहरू संसद जस्तो नेपाली जनताको सर्वोच्च प्रतिनिधि संस्थाभित्र प्रवेश पाउन लायक हुँदैन। हामीले त्यो भन्यौँ, यो लायक छैन, विचारणीय प्रश्न होइन। र कतिपय कुराहरू तपाईँहरू यसै बुझ्न सक्नुहुन्छ, हामीहरू भनिरहेका छौँ संविधान बनाउने नै शक्ति हौँ हामी, संविधान बनाउने शक्तिहरूले नै भनिरहेका छौँ कि यो चिज गर्न हुँदैन। तर त्यो असहमतिका बावजुद अत्यन्तै उत्तेजक ढङ्गले सरकार पक्ष प्रस्तुत भएको छ। यसको एउटा सिलसिला नै छ। संविधान जारी हुने बखत उत्पात मचाइयो, देशको परिस्थितिलाई तनावग्रस्त बनाइयो, तनावयुक्त बनाइयो, हिंसामय बनाइयो, मारामार गर्ने अवस्था सिर्जना गरियो र त्यसपछि के के घटनाक्रम कसरी गए त्यो तपाईँहरूलाई थाहा छ। अहिले यस संशोधनका नाममा फेरि तनावमा प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको होला। कुनै देशको प्रधानमन्त्रीले त्यसरी बोलेको सायद तपाईँहरू अन्यत्र सुन्नुहुन्न। एउटा तानाशाही व्यवस्थाको प्रधानमन्त्रीभन्दा बढी उहाँ बोलिरहनु भएको छ। असत्य, निराधार, झुटा, भ्रामक कुराहरू र उहाँले उत्तेजना फैलाइरहनु भएको छ। आफ्नो असहमति राख्ने जनतालाई वितण्डाकारी भनिरहनु भएको छ र जनताको शान्तिपूर्ण आग्रहलाई वितण्डाको संज्ञा दिइरहनु भएको छ। यसबीचमा उद्योग वाणिज्य सङ्घ भैरवामा त्यसका उपाध्यक्षमाथि गोली प्रहार। यो प्रदेश नम्बर 5 को पहाड र तराई छुट्याउने कुरा उचित भएन र यो संशोधन प्रस्ताव उपयुक्त छैन भनेर भन्ने कुराको नेतृत्व गर्ने एउटा युवा माथि गोली प्रहार मात्रै भएन, उहाँको हत्या गरियो। त्यसमा सत्तापक्षीय नियत, सत्तापक्षीय सञ्चार माध्यमहरू र तिनले गरिरहेका काम कारबाही र फिजाएका भ्रमहरू यस्तो प्रायोजित देखियो कि त्यो गोली चल्ने बित्तिकैदेखि कहानीहरू सुरु भए। त्यसले देखाउँछ मनसाय के छ। छानबिन हुनु एउटा कुरा हो, पछि के तथ्य निस्किन्छ बेग्लै कुरा हो, तर पहिलेदेखि एउटा निकालियो, त्यहाँ कहानी सुरु गरियो, एकपछि अर्को कहानीका सिलसिलाहरू। देशको परिस्थितिलाई यस्तो उत्तेजक बनाउन खोजिएको छ, प्रतिपक्षलाई कार्यक्रम गर्न दिन्न, जिल्लामा जान दिन्न, तराईमा जान दिन्न, प्रतिपक्षलाई राजनीति लिएर आफ्ना कुरा भन्न जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्ष भनिरहेको छ। संसारमा कहीँ यस्तो लोकतन्त्रमा सुन्नुभएको छ तपाईँहरूले? प्रतिपक्षलाई जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्षले भनिरहेको छ।
म सत्ता पक्षलाई सचेत रहन आग्रह गर्न चाहन्छु र म सत्ता पक्षलाई यो उत्तेजक ढङ्गले प्रस्तुत नहुन सचेत गराउन चाहन्छु। सत्ता पक्ष सचेत होस्, यसमा सावधानी होस्। यो उत्तेजना, यो अहङ्कार राणाहरूले धान्न सकेन, निरङ्कुश तन्त्रले धान्न सकेन भने अहिलेको प्रणालीभित्र हामी जान दिन्नौँ, कार्यक्रम गर्न दिन्नौँ भन्ने उहाँहरू हामीलाई भनिरहनु भएको छ। संसदमा आउन दिनु पर्यो कुरा भनेर जनताका बिचमा जान दिनु पर्यो कि परेन? जनताका बिचमा जान निषेध गर्न हुन्छ कि हुँदैन? त्यो कुरा पुष्पकमल दाहाल किन बोल्नुहुन्न? प्रतिपक्षले जनताका बिचमा जान पाउँछ कि पाउँदैन आफ्ना कुराहरू भन्न? त्यो त उहाँ उक्साएर हिँड्नुभएको छ। हामी कुनै आवेश उत्तेजनाले देश बन्छ भन्ने ठान्दैनौँ। हामी आफू पनि आवेश उत्तेजनामा जान चाहँदैनौँ। हामी देशमा समझदारीको वातावरण, सहमतिको वातावरण, सहजतातर्फ अगाडि बढाउँ। संविधान यो अन्तिम सत्य भनेको छैन। तपाईँहरूले कतिले कुरा उठाउनु भएको छ, जिज्ञासा राख्नुभएको छ, कतिवटा कुरा हेरफेर गर्नुपर्छ भन्ने तपाईँहरूको पनि आएको छ भनेर। एउटा भन्नुभयो 5वटा प्रदेश, अहिले मैले हिजो अस्ति कुन दिन भने भनेर 5वटा प्रदेश मात्रै हुनुपर्छ भने भनेर यो सृजनशीलताका लागि म धन्यवाद भन्न चाहन्छु जसले गरेको छ त्यो रचनात्मकताका लागि। मैले अलिकति भन्न भ्याएको थिएन, आफै कसैले भनिदिनु भयो। खैर, संविधानमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने हुनसक्छ औचित्य आवश्यकताका लागि। अघि भर्खर भानुभक्त ढकालजीले भन्नुभयो औचित्य र आवश्यकताका लागि संविधान संशोधनीय, परिवर्तनीय ग्रन्थ हो। संविधान अपरिवर्तनीय त्यस्तो ग्रन्थ होइन। आवश्यकता अनुसार संशोधन हुन सक्छ, साँच्चै देशको हितका लागि, जनताको हितका लागि, लोकतन्त्रको हितका लागि, जनतालाई सबल बनाउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउन, उनले प्राप्त गरेका अधिकारहरू उपयोग गर्न सजिलो बनाउनका निम्ति, अनुकूलता बनाउनका निम्ति, राज्यबाट पाउने सुविधा सहुलियतहरू प्राप्त गर्न अनुकूलता हुने गरी, विकास निर्माणका लागि सहयोग पुग्ने गरी, राष्ट्रिय एकतामा मद्दत पुग्ने गरी, राष्ट्रलाई सबल बनाउने गरी कुनै ठाउँमा आवश्यकता पर्यो भने त्यो गर्न सकिन्छ, संविधान संशोधन हुन सक्छ। तर यो अहिलेका बुँदाहरू हुन सक्दैनन्, यो छलफल योग्य छैन। जे पनि संसदमा भनेपछि जे पनि ल्याएर छलफल गर्न पाइने, जे पनि ल्याउन पाइन्छ संसदमा। संसदमा के ल्याउन मिल्छ के ल्याउन मिल्दैन भन्ने केही आधारहरू हुन्छ। संसदमा जे पनि बोल्न पाइन्छ, जे पनि छलफल गर्न पाइन्छ, जे पनि विषय राख्न पाइन्छ, त्यस्तो हुँदैन। संसद एउटा गरिमामय र संविधानभित्र रहेर चल्न पर्ने संस्था हो। तर संविधान विपरीत, संविधानले निषेध गरिएका कुराहरूसँग सम्बन्धित विषय हामी भनिरहेका छौँ, अदालतले रोकिराखेको छ, तर मध्यरातमा गएर दर्ता किन गरिन्छ? भोलिपल्ट उज्यालो भएर दर्ता गर्दा के हुन्थ्यो? भोलिपल्ट पनि दिन त आउँथ्यो होला। राति नै गर्नुपर्ने के थियो त्यस्तो हतार? त्यसभित्र मनसाय उज्यालो थिएन, त्यसकारण अँध्यारैमा गएर गर्नुपर्ने थियो। अब अहिले नेपाली जनताले यस संशोधनका विरुद्ध जुन देशभक्तिको भावना देखाएका छन्, हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ र सरकारको जुन अनुपयुक्त गलत तरिका छ, उत्तेजक तरिका छ, आवेशयुक्त तरिका छ, त्यो कुराहरूप्रति हामी गम्भीर प्रतिवाद गर्छौँ र त्यो बिल्कुलै अनुपयुक्त हो भनेर हामी त्यसलाई भन्न चाहन्छौँ। यो संविधान सम्मत छैन।
अघि नै हाम्रो वक्तव्यमा आइसकेको छ, संविधानले सीमाङ्कन सम्बन्धी प्रश्न प्रादेशिक सभाको गठनभन्दा पछि, चुनाव भइसकेपछि, प्रादेशिक सभा बनिसकेपछि मात्रै त्यस सम्बन्धमा प्रादेशिक सभा समेतको सहमतिमा मात्रै गर्न सकिने कुरा स्पष्ट पारेको छ। फेरि अहिलेका अहिले यो आउन सक्ने नै विषय होइन, यो असंवैधानिक छ। तसर्थ यो प्रावधान, यस प्रावधानलाई फेर्नका निम्ति उहाँहरूले संविधान संशोधन ल्याउनु भएको होइन, यो आवश्यक छ भनेर छलफल गर्नुभएको होइन। र हामीले अलिअलि सुनेका भरमा उहाँहरूले संविधान संशोधनका बारेमा कुन कुन विषयमा के के संशोधन भन्ने कुरा गर्नुभएको होइन, तर सुनेका भरमा पनि हामीले केही भन्यौँ, तर उहाँहरूले त्यसमा त्यसरी ध्यान दिनु भएन र देशलाई द्वन्द्वतर्फ धकेल्ने, तनावयुक्त बनाउने। तपाईँहरू विचार गर्न सक्नुहुन्छ, 5 महिना बिते, केही महिनाभित्र, अब हामीसँग 11 महिना पनि छैन, यति समयभित्र हामीले निर्वाचन गरिसकेनौँ भने संवैधानिक र राजनीतिक सङ्कट आउँछ। अघि तपाईँहरूले जिज्ञासा राख्नुभयो संसदमा अड्किएको छ भनेर, के अड्कियो संसदमा? संसदमा निर्वाचन सम्बन्धी आयोगले प्रतिवेदन बुझाउन खोजेको छ, उहाँहरू प्रतिवेदन बुझिराख्नु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले निर्वाचन सम्बन्धी ऐन ल्याउनु भएको छैन, समितिमा भएको समितिमा छलफल गरिराख्नु भएको छैन, कहाँ अल्झिएको छ? उहाँहरूले त्यसलाई एउटा बहानाको रूपमा प्रयोग गर्नुभएको छ र अल्मल्याउन खोज्नु भएको छ। तसर्थ हामी भनिरहेका छौँ कि संसद छलफल गर्ने थलो हो, संसदबाटै समस्याको समाधान निकाल्नुपर्छ, तर त्यसो भनेर राष्ट्रियताकै